फागुन 1 गते मेचीमा बालेको पोहोर फागुन 1 गते बालेको हाम्रो वार्षिकी राजाकै हातबाट 77वटा जिल्लाका नागरिकले 77वटा जिल्लाबाट।
एउटा समानान्तर सरकार गठन गर्ने भनेको चाहिँ एउटा गैर संवैधानिक कुरा नै हो।
सरकारले त केही पनि दिँदैन नि। दौरा सुरुवाल र ढाका टोपी लगाएर हिँड्ने मान्छे लगेर थुनु होइन, राष्ट्रिय झन्डा बोक्ने मान्छे लगेर थुनु होइन। यिनीहरू यदि राष्ट्रवादी थिए भने नि यो माग पुरा गरून् न। त मिसन 84 त तपाईँको मान्छे हुँदैन। तपाईँले आज लेखेर राख्नुहोस्, एक आज मिति मिसन 84 भन्ने साथीहरूलाई नि भक्तपुर त अब कहिले यो फागुन कहिले 1 गते कहिले आउँछ भन्नेमा छ होइन। फागुन 1 गते बसन्तपुरमा मेचीमा बालेको पोहोर फागुन 1 गते बालेको हाम्रो वार्षिकी राजाकै हातबाट हामी दियो बालेर परेवा उडाएर हामी काठमाडौँबाट सुरु गर्छौँ। काठमाडौँका नागरिकले काठमाडौँबाट सुरु गर्छन्। 77वटा जिल्लाका नागरिकले 77वटा जिल्लाबाट फागुन 1 गतेबाट सुरु गर्छ। त्यो कुरा हो, त्यो तयारी हाम्रो छ। अब तपाईँहरूको केही छ क्वेसन पनि भन्नुहोस्।
एउटा समानान्तर सरकार गठन गर्ने भनेको चाहिँ एउटा गैर संवैधानिक कुरा नै हो कि त्यो पुरा गर्न सशस्त्र आन्दोलनसहित अगाडि बढ्ने हो कि तपाईँ फागुन 1 गतेको टार्गेट पनि छ, जसरी माओवादीले जनयुद्ध घोषणा गरेको मिति हो, होइन? होइन भने निशस्त्र अथवा सामान्य आन्दोलनबाट समानान्तर सरकार गठन गर्न यो सरकारले दिन्छ, कसरी अगाडि बढ्ने?
होइन, यस्तो हुन्छ, तपाईँले के बुझ्नु भने नि सरकारले त केही पनि दिँदैन नि। तपाईँले के बुझ्नुहोस् भने नि दौरा सुरुवाल र ढाका टोपी लगाएर हिँड्ने मान्छे लगेर थुनु होइन, राष्ट्रिय झन्डा बोक्ने मान्छे लगेर थुनु होइन। यिनीहरू यदि राष्ट्रवादी थिए भने नि यो माग पुरा गरून् न। त्यो आगोमा नि एउटा एक थोपो तेल हाल्नुहोस् या घिउ हाल्नुहोस्, एउटा दाउराको टुक्रो हाल्नुहोस्, अनि तपाईँको सही पत्रकारिता हुन्छ, सही पत्रकारिता हुन्छ।
यो घोषणा गरेको नीति कार्यक्रम भनौँ अथवा तपाईँहरूको उद्देश्य कहिले पुरा हुने? तपाईँहरू मिसन टुडे भन्नुहुन्छ, कहिलेसम्म पुरा हुने हो?
त मिसन 84 त तपाईँको मान्छे हुँदैन। तपाईँले आज लेखेर राख्नुहोस्, एक आज मिति 2080 साल दिनको आज सरदर 4 देखि 5 हजार मान्छे जाँदैछन्, हो होइन रेकर्ड। भनेपछि अब मिसन 84 भनेको 4 वर्ष, 4 वर्षमा 4 तिया 1200 दिन, 12 तिनले मोटामोटी टेन्टेटिभ 1500 दिन हुन्छ। 1500 दिनमा दिनको 4000ले मान्छे जाँदाखेरि 15 चौको 60, 60देखि 70 लाख मान्छे तपाईँको बाहिर जान्छ। भनेपछि मिसन 84 भन्ने साथीहरूलाई नि भोट दिने मान्छे कति हुन्छ र कसको माथि राजनीति गर्नुहुन्छ? र मेरो कुरा के हो तपाईँलाई थाहा छ? यो देश यदि बनाउने हो, यो देश चलाउने भने 10 करोड पपुलेसन चाहिन्थ्यो। आज इन्डिया किन बन्दैछ? त्यहाँ कन्ज्युमर छन्, त्यहाँ मान्छे छन्। हाम्रो गाउँमा हेर्नुहोस्, पहाड गयो, पहाड खाली भइसक्यो। मधेसमा धान काट्ने मान्छे छैन, मोलामी गयो, मोलामी छैन। सत्यनारायणको पूजा हिजो गाउँमा लाउँदाखेरि 150-200 मान्छे रोटी खान भेला हुन्थे, आज 2जना मान्छे हुँदैनन्। जम्मा बाहुन हुन्छन्, बुढाबुढी हुन्छन्, कसैका त बुढा पनि हुँदैनन्, बुढी मात्रै हुन्छन् घरमा। बुढो कहाँ हुन्छ? साउदीमा हुन्छ। ए मेरा भाइ, मैले यो जम्मै देखेर भोगेर नै मैले भन्दैछु। बाहुन लिन गयो, बाहुन पनि पाउन छोड्यो अलिक दिनमा। क्रिया एकछिन लासले भाइ तपाईँ बुझ्नुहोस्, लास एकजनाको लास मेरो आँखाले देखेको छ, 4वटा लास, एकजनाको लास मैले गाउँको मान्छे खोजेर पठाएको डढाउनलाई, 10 दिनमा छोरो नआउँदा पुलिस प्रशासन लगाउँदै पठाउँदै गर्नुपर्छ। आज सुभाष नेमाङ सभा अध्यक्षको लासले काठमाडौँ तपाईँहरूले ह्यान्डल गर्नुहोस्, काठमाडौँमा जनसरकार नागरिक सरकार घोषणा गर्नुहोस् र जिल्ला जिल्लामा हुन्छ, जिल्ला जिल्ला वार्ड वार्डमा। किन भन्नु न, लघुवित्त र सहकारीले महिलाहरूलाई घरमा बस्न दिएको छैन। बुझ्नुभयो कुरो मेरा भाइ? अब घरमा बस्न नदिएपछि दिनभरि जङ्गलको बास छ, ती चेलीबेटीहरूलाई घरमा ल्याउने कुरो हो। बुझ्नुभयो कुरो? त्यसले गर्दाखेरि भक्तपुरको साथीहरू जम्मैजना अस्तिसम्म बुझ्नु भएको थिएन, अस्ति गएर बुझिसकेपछि भक्तपुर त अब कहिले यो फागुन कहिले 1 गते कहिले आउँछ भन्नेमा छ होइन? फागुन 1 गते कहिले आउँछ भन्नेमा छ। अब मैले बाहिरबाट मान्छे बोलाउनै पर्दैन। अस्ति त बाहिरबाट मान्छे कसरी आयो भनेदेखि सबैजना सहयोग गर्न भनेर आए। त्यो एउटा चाहिँ नि के हो भन्दाखेरि ऊर्जा मात्रै दिएको। अब उहाँहरू तातिसक्नुभयो क्या, खबरदारी गर्न आएका हुन्।
भनेको फागुन 1 गते अगाडिका सम्पूर्ण अहिले कार्यक्रमहरू
होइन होइन, स्थानीय सरकार नागरिक सरकार बनाउने त्यो अहिले पछाडि प्रेस कन्फरेन्समा उहाँ हाम्रो बहिनीले, ईशा बहिनीले भन्नुहुन्छ। ल मसँग सोध्ने केही छ? एनी क्वेसन?
यता यता है।
पत्रकारले सोध्ने।
सरकारमा राप्रपा के भन्छ सहभागी हुन्छ कि हुँदैन?
होइन होइन, म एउटा कुरो के भन्छु भने नि, यो नागरिक सरकारमा सर्वप्रथम पहिला त तपाईँहरू पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू त हाम्रो बन्दुक हो।
लडे जस्तो। नम्बर 1। नम्बर 2, राष्ट्रवादी शक्ति। मैले भने नि राष्ट्रवादी शक्तिलाई welcome छ, आउनुहोस्। राष्ट्र बचाउने कुरो हो, दुर्गा प्रसाई बचाउने कुरो होइन। मैले भने त म त क्यान्सर सर्भाइभल मान्छे हो, म त कतिखेर पनि मर्छु। मसँगै अपरेसन गरेका 2जना मान्छे मरिसके। भोलि मेरो पर्सि अपरेसन छ, म नफर्किन पनि सक्छु। त्यो कुरा छोडिदिनु न, कुरा मुलुकको क्या, म मरेर गए पनि यो मुलुक रहोस् भनेर पो हिँडेको त म। कुरा बुझ्नुभयो? मसँग सबै कुरा थियो त। ग्यारेजमा मोटर छन्, छोरो छ, नाति छ, छोराछोरी जम्मै डक्टर छन्, सबै कुरा छ त, होटेल छ, सबै कुरा छ। तर मलाई मात्रै भएर पुगेन, सबैलाई हुनु पर्यो भन्ने मान्छे चाहिँ म।
हिजै बुद्धिमान तामाङले भनिसक्नु भएको छ हाम्रो नैतिक समर्थन छ तपाईँको आन्दोलन। के उहाँहरू पनि आन्दोलनमा सहभागी हुँदा सरकारमा?
उहाँहरूलाई स्वागत छ। बुद्धिमान दाईहरू आउनुहुन्छ, बुद्धिमान दाईहरूको नैतिक सहयोग पनि हुन्छ, आर्थिक सहयोग पनि हुन्छ, भौतिक सहयोग पनि हुन्छ। म सबैलाई के भन्छु भने राजालाई पनि अब तपाईँ पनि चुप्प लागेर दरबारभित्र नबस्नुहोस्। जनता गार्जेन बिन भएका छन्, जनताका आँसु पुस्न आउनुहोस्, आउनुहोस्। तपाईँले जनताको आँसु पुग्दा केही खेर जाँदैन।
तर तपाईँहरूको आन्दोलनमा उहाँहरूले भनेको अनुसार 65% हाम्रो नेता कार्यकर्ता सहभागी छन्। के साँच्चीकै हो?
छैन के
65% तपाईँहरूको आन्दोलनमा उहाँहरूको नेता कार्यकर्ता सहभागी छ।
छैन? होइन, यस्तो हुन्छ। तपाईँले के बुझ्नुहोस् भने जुनै पनि पार्टीका नेता कार्यकर्ता कोही हुँदैन, सबै नेपाली हुन्, नागरिक हुन्। तपाईँले के बुझ्नु भने नि, तपाईँले जो आएका छन् नि, एउटा कुरो तपाईँलाई म भन्छु आज, त्यही मुखले त्यही सडकमा हिजो हामीले 46 सालमा वीरे चोर देश चोर पम्फादेवी मुर्दाबाद भनेर नारा लगाएर प्रजातन्त्र ल्याएको। सुन्नुहोस् कुरो, 62-63को आन्दोलनमा त्यही सडकमा तिनै ठाउँमा तिनै मान्छे के भन्दै थिए भने ज्ञाने चोर देश छोड भन्दै थिए। हो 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 नि, होइन? आज आएर 80 सालमा 15-18 वर्ष पछाडि नि त्यही बाटो हो, त्यही सडक हो, तिनै मान्छे हुन्। अलिकति बुढा भयो होला नि, अलिकति केटाकेटी भयो होला नि, केही मरेर गयो होला। त्यही ठाउँमा आज चाहिँ हामीलाई गणतन्त्र धेर भयो, भालुको कनपट भयो, राजा आऊ देश बचाऊ हिन्दू राज्य चाहियो भनेर आम नागरिक किन हिँडे, किन हिँडे? मेरो प्रश्न नि, तपाईँहरूले अघि नागरिक सरकार यो त्यो भन्नुको सट्टामा यो प्रश्न नेताहरूलाई तेर्स्याउनुहोस्, यो व्यवस्थाको विरुद्धमा किन उठ्यो त आवाज? त्यो दलालहरूलाई सोध्नुहोस् किन उठ्यो त,
पार्टीलाई सोध्नुहोस्।
पार्टीलाई सोध्नुहोस् किन उठ्यो त?
जस्तो अब तपाईँले 500 र 1000को नोट चाहिँ नोटबन्दी गर्ने भन्नुभएको छ होइन, यो चाहिँ कतिको सम्भव छ र यो भयो भने चाहिँ के हुन्छ?
म जतिको मान्छे भयो भने जम्मै सम्भव, म जतिको मान्छे भयो भने जम्मै सम्भव। तपाईँलाई थाहा छ यत्रो अब तपाईँलाई म आज एउटा कुरा बुझाउँछु, 17,000 मान्छे मरे, सुन्नुभयो? गणतन्त्र आयो अनि त्यही ब्युरोक्रेसीलाई गएर त्यही सचिवलाई आएर प्रचण्डले के भनेर सोध्नुभयो थाहा छ? यो मिल्छ कि मिल्दैन, यो कानुन मिल्छ कि मिल्दैन भनेर त्यही पहिला राजाका पालाका मान्छेलाई सोधेपछि उसले के भन्छ भने त्यही मिल्छ कि मिल्दैन भनेर सोध्नलाई किन 17,000 मान्छे मराएको? तिमीले किन परिवर्तन गराउन सकेनौ? अनि आज नेपालीहरूको हालत यो बनायो, कुन चाहिँ नेपाली खुसी छ? तपाईँले प्रश्न गर्नुभयो नि भाइ, तपाईँले गएर तपाईँको एकपल्ट आमा र श्रीमतीलाई सोध्नुहोस्, छातीमा हात राखेर दुर्गा प्रसाईले भनेको कुरा के हो भनेर हरेक नागरिकले सोधोस्। मेरो अनुहार मन नपर्ला, मेरो बोली नमन पर्ला, अर्कै कुरा हो, तर मुद्दा हेर्नुहोस्। नाना पाटेकर नि राम्रो छैन नि, तर नाना पाटेकरले खेले फिल्म हेर्नुहोस्, हिस्ट्री इतिहास हेर्नुहोस्। मैले भने त अघि, जहाँ से मैं खडा हूँ वहीं से लाइन सुरु होता है। नेपालको लाइन अब सुरु हुन्छ, यो कुरामा क्लियर हुनुहोस्। कोडिरहरूको पु हो यो, हेर्नुहोस् कसरी खाएको रहेछ तपाईँहरूका एमालेका नेताहरूले है। भक्तपुरको हनुमन्ते खोला यहाँका नेता कार्यकर्ता, सरकारी कर्मचारी, सिडिओ, अदालत र नेपाल सरकार मिलेर कसरी ठाउँ ठाउँबाट खाए। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, फैसला गरेको छ अदालतले छुट्टिया भनेर, किन आज सुन्नु हुँदैन? यहाँ हेर्नुहोस्, एउटा भारतीयले कसरी नेपाल सरकारको नामको जग्गा मालपोत कार्यालय भरतपुरबाट धितो राखी नेपाल इन्भेस्टमेन्ट र हिमालयन ब्याङ्कबाट पैसा खान्छ, 155 करोड रुपियाँ खाएको छ यो। हेर्नुहोस्, यसलाई कारवाही हुन्छ कि हुँदैन? यी होइन, मैले प्रमाणसहित बोलेको छु, बिना प्रमाण बोलेको छैन। र मैले के भनेको थिएँ 2 वर्ष अगाडि भने नि, एनसिएल भाग्छ भनेको थियो, भागो होइन? अब 16 जना मारवाडी भाग्छन्, 30 जना नेता भाग्छन्, लेखेर राख्नुहोस्। होइन, त्यो सबै मिलाइवरी पैसा सेटलमेन्ट भइसकेको छ कि दुबईमा त्यत्तिकै भएको छैन क्या, सबै मिलाइसकेको छ।
यो नेताहरू को को भाग्ने,
त्यसमा लिस्टमा म तपाईँहरूलाई दिन्छु अर्कोपल्ट। अहिले भनिदियो भने फेरि तपाईँहरूले के गर्नु छ, सबै मसँग छ। ककसको पैसा कहाँ कहाँ छ त्यो पनि भनिदिन्छु। र ककसका छोराछोरीको अस्ति तपाईँले सुन्नु भएन, छोराछोरी सबै विदेशमा, यिनीहरूको जनवादी बिहा हुन्छ कि अमेरिकन सिस्टममा बिहा हुन थालिसक्यो पादरीलाई ढोगेर। ल, यहाँ पूर्व मेयर हुनुहुन्छ भक्तपुरको, यहाँ मनोज सापकोटा हुनुहुन्छ,
म पनि दोलखाको सभापति पनि हुँ। परापूर्वकालदेखि जुन हजुरको योजनामा दोलखामा।
यहाँ हुनुहुन्छ, यहाँ यी ललितपुरका साथीहरू खोइ सबैजना हुनुहुन्छ।